आजको यस विषय वस्तु मार्फत रहेर कक्षा 9 मा अध्ययन गर्नुहुने प्रिय विद्यार्थी भाइ बहिनीहरूको लागि आजको यो विषय वस्तु मार्फत रहेर कक्षा 9 विषय गणितको एकाइ 2 अर्थात् पार्ट 2 मा रहेको कर ट्याक्स भन्ने च्याप्टरको अभ्यासलाई कम्प्लिट रूपमा सल्भ गर्नेछौँ। योभन्दा अगाडि मैले पार्ट 9 को चाहिँ खण्डीकरण फ्याक्टराइज भन्ने च्याप्टरको अभ्यासलाई सल्भ गरिसकेको छु। यदि त्यो भिडियो हेर्नुभएको छैन भने माथि दिने आई आइकनमा गएर हेर्न सक्नुहुनेछ भन्दै आजको यस विषय वस्तु मार्फत पार्ट 2 मा रहेको कर ट्याक्स भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सल्भ गर्नेछौँ। आउनुहोस् आजको विषयवस्तुलाई सुरुवात गरौँ। सबैभन्दा सुरुमा दिएको छ कि पहिलो प्रश्न हामीलाई यो दिएको छ है। यो करमा हामीले मेन कुरो बुझ्नुपर्ने के भने जुन तपाईँले तिर्नुहुन्छ ट्याक्स कर है, कुनै टिचर हुनुहुन्छ तिनीहरूले नि हामीले 1% कति पर्सेन्ट त्यो हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ सरकारलाई है। त्यस्तै बारे बुझ्ने यहाँ क्वेसन हेरौँ। पहिलो कुरो क्वेसनले के भनेको छ त, नेपालमा मासिक रु 38,000 कमाउने र वार्षिक 23,500 को जीवन बिमा, उसले 38,000 कमाउने छ भने है, नेपालमा मासिक 38,000 कमाउने र वार्षिक 23,000 चाहिँ जीवन बिमामा गरेको छ। एकजना अधिकृत तहको कार्यरत विवाहित कर्मचारीले प्राप्त गर्ने चाडपर्व खर्चसहित 13 महिना गरेछ। यसले 13 महिना बराबर एक वर्षको आम्दानी हिसाब गर्दा वार्षिक कति रुपियाँ चाहिँ आयकर हुन्छ भनेछ। एउटा कर्मचारी अधिकृत कार्यरत विवाहित कर्मचारी छ, त्यसले चाहिँ 38,000 तलब पाउँदो रहेछ, त्यसमध्ये जीवन बिमामा 23,500 रहेछ है। अब अर्को भने 13 महिनामा त्यो चाडपर्व कटाएर चाहिँ त्यो गर्दैछ, हामीले टोटल आयकर चाहिँ निकाल्न सकिन्छ है। अगाडि पेजमा उल्लेखित आयकर सीमा अनुसारको हिसाब गर्नुहोस् भनेको छ। पहिलो कुरो के भने हामीले एक महिनाको आम्दानी निकाल्ने, त्यहाँ दिएको छ हामीले 38,000 भनेर दिइसकेको छ। अर्को एक वर्षको आम्दानी कसरी निकाल्ने, एक महिनाको आम्दानी त दियो है। अब एक वर्षको आम्दानी निकाल्नको लागि हामीले के गर्न सकिन्छ, 38,000 इन्टु 13 गऱ्यो भने के गर्ने हाम्रो यति आउँदो रहेछ है। यति आउँछ त यो आयो एक वर्षको आम्दानी, उसको एक वर्षको आम्दानी यति हुँदो रहेछ 4,94,000। अब वार्षिक जीवन बिमा, उसले जीवन बिमामा 23,500 गर्दो रहेछ है, 23,500 मा जीवन बिमामा खर्च गर्दो रहेछ। अर्को छ हाम्रो वार्षिक रकम है, वार्षिक आय रकम, वार्षिक रकम भनेको वार्षिक आय रकम भनेको के भने जब माथि एक वर्षको आम्दानी माइनस वार्षिक जीवन बिमा घटायो भने हाम्रो के आउँदो रहेछ यहाँ, यो वार्षिक आय रकम आउँदो रहेछ 4,70,500। अब यसमा मध्ये हामीले के निकाल्ने, आयकरको सीमा अनुसार भनेर अब आयकर कसरी निकाल्ने भन्ने यहाँ हेर्न सक्नुहुन्छ है। कर्मचारीको आयकर भनेछ। अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दामा अगाडि तपाईँहरूको किताबमा दिएछ यतिदेखि यतिसम्मको यति पर्सेन्ट भनेर त्यो दिएको छ, त्यसमध्ये हामीले यो मैले छुट्टा छुट्टै किन लेखेको 20,000 कहाँबाट लेख्नुभयो सर भन्नु होला है। अब तपाईँले 4,50,000 भनेको 1% हो कर ट्याक्स काट्छ भने 20,000 बाँकी है। यसरी यहाँ जोडेर लेखेको यिन दुइटा जोडेर चाहिँ यो आउँछ कि है, यो जोडेर लेख्ने। अब के गर्न सकिन्छ, यो भयो। अब यो 4,50,000 को 1% गर्ने र 20,500 को 10% हुन्छ। पहिला 1%, 10%, 20%, 30% गर्दै जान्छ है। त्यो हाम्रो 1% 2% गऱ्यौँ। अब हामीले यसरी 4,50,000 1/100 गरिदिउँ है। 1% भनेको 1/100 गऱ्यो भने यो पनि 20,500 इन्टु 10को पावर 100 गरिदिउँ। अब यो दुईवटा जिरो दुईवटा जिरो कट्यो, स्टार्ट भयो। अब यसबाट हाम्रो कति बाँकी रह्यो 4,500 र यसबाट 2,050 भयो। अब यो जोड्दाखेरि उसको 6,550 चाहिँ आयकर हुँदो रहेछ। उसको वार्षिक 6,550 चाहिँ रुपियाँ चाहिँ के हुँदो रहेछ, आयकर हुँदो रहेछ। आयकर उसले तिर्नु पर्छ, यति रकम चाहिँ उसले तिर्नु पर्दो रहेछ है। उसको एक वर्षको त्यति थियो है, त्यसमा जीवन बिमामा त्यति खर्च गर्यो भने अब वार्षिक आय रकम उसँग 470 थियो, त्यो कटाएर जीवन बिमा कटाएर त्यति थियो भने अब कर्मचारी आयकर चाडपर्व खर्च सहित कटाएर चाहिँ कति खर्च भएको छ त, कति आयकर तिर्न पर्छ त, त्यसले 6,550 तिर्न पर्छ भनेर यो गर्न सकिन्छ। अब अर्को प्रश्न दिएछ यहाँ हामीलाई, कुनै एउटा संस्थामा काम गर्ने एकजना कर्मचारीले उसको आम्दानी मध्ये रु 4,50,000 मध्ये 1%, हेर्नुहोस् है 4,50,000 को 1% 4,50,000 भन्दा माथि छ भने अर्थात् 5,50,000 छसम्म भए 10%, यदि 5,50,000 भन्दा माथि अर्थात् 7,50,000 सम्म 20% हुन्छ र 7,50,000 भन्दा माथि रु 2 लाख सरी 20 लाखसम्म छ भने त्यो 30% हुन्छ। का दरले आयकर तिर्नु पर्छ भने मासिक 65,000 कमाउने उक्त कर्मचारीले उक्त बापतको जम्मा रकम कर बापत कति रकम सरकारलाई बुझाउनु पर्छ। अब यसमा केही नै मासिक आम्दानी हामीलाई यति दिइसकेको छ, मासिक आम्दानी वार्षिक आम्दानी निकाल्ने। अब अगाडि हामीले 13 महिना भनेपछि इन्टु 13 गरेका थियौँ भने अब यहाँ के भने 12 भने तपाईँले भन्नुहोला 13 महिना हुँदैन भनेर क्वेसनले दियो है, त्यो क्वेसनले दियो 12 महिना गरेर एक्स्ट्रा एक महिना पनि केही जोडेर त्यो भयो, त्यो तपाईँले नचुकिनु होला है, क्वेसनमा तपाईँले दियो नि त्यही गर्ने। अनि वार्षिक आम्दानी निकाल्नको लागि हामीले 65,000 इन्टु 12 गऱ्यो भने हाम्रो कति आउँछ, वार्षिक आम्दानी आउँछ 7,80,000 आउँछ। अब यसमध्ये हामीले केही प्रश्न अनुसार गर्ने कि अगाडि गरे जस्तै हो। अब हामीले के गर्न सकिन्छ, वार्षिक आम्दानी गर्ने। अब तपाईँ अगाडि मैले के गरेका थियौँ, 4,50,000 प्लस 20,500 गरेका थियौँ, त्यो गर्दा ठ्याक्कै 4,70,000 आएको थियो भने अब यसमा के गर्न सकिन्छ, 4,50,000 प्लस 1 लाख प्लस 2 लाख प्लस 30,000 गर्ने है। 4,50,000 भनेको 1%, 1 लाख भनेको हाम्रो जस्तै 4 लाखदेखि 5 लाखको बिचमा 1 लाख भयो र अब 5 लाखदेखि 7 लाख भनेको 2 लाख भयो र अब बाँकी कति भयो हाम्रो 7 लाखदेखि 20 लाखसम्म कति 30,000 भयो है। अब यति भइसकेपछि अब तपाईँले लेख्नुहोस् कि कर बापत रकम भनेर प्रत्येकको 1% लेख्ने, 4,50,000को 1%, 1 लाखको 10%। तपाईँले बुझ्नु भएन होला है। यो 4,50,000 त हामीले यहीँ लेखेका छौँ। अब तपाईँले यो 4,50,000 र यो 5,50,000 को अन्तर के छ, 1 लाखको अन्तर छ, त्यो 1 लाख लेख्यौँ। अब 5,50,000 छ अनि 7,50,000 छ भने ती दुईटाको अन्तर के छ हाम्रो 2 लाख छ। अब 7,50,000 छ 2 लाख छ भने अब यिन दुईटाको अन्तर के छ हाम्रो 30,000 को अन्तर छ। अनि हाम्रो 1% छ, यहाँ भनेको छ सुरुमा 1%, अनि यो 10%, यो 10%, अनि त्यसपछि हाम्रो के छ 20%, अर्को के छ 30% छ। अब यो 30% भएपछि अब सबैलाई के गर्ने, डिभाइड बाई 100 गरिदिने है। यो डिभाइड बाई 100 गरिसकेपछि अब 0 0 काटिन्छ तिनटै 0, अनि त्यसरी काटिसकेपछि हाम्रो 4,500, 10,000, 40,000 र 9,000 गऱ्यो भने यति आउँछ। अब यिनी टोटली जोड्यो भने हाम्रो कति आउँछ, 63,500 आउँदैछ। उसले जम्मा कर बापत रकम चाहिँ 63,000 चाहिँ बुझाउनु पर्दो रहेछ। उसले चाहिँ यति रकम 7,80,000 को अघि हाम्रो 4,70,000 को 6,000 तिर्नु परेको थियो भने अहिले 7,80,000 को चाहिँ कति तिर्नु पर्यो, 63,500 चाहिँ कर बापत सरकारलाई बुझाउनु पर्यो है। यसरी बुझ्न सकिन्छ। अब 3 के भनेको छ भने तलका तालिकामा एकलौटे फर्मका रूपमा व्यवसाय हुने व्यवसायीका तालिका उल्लेखित आयकर सीमा अध्ययन गर्नुहोस् भनेको छ। यसमा वार्षिक आम्दानी दियो यहाँ 1 देखि 4,50,000 आयकर छुट, यतिसम्मको छुट, अनि यहाँबाट यो 10%, 20%, 30%, 36% भनेर यो तालिका दिएको छ। अब यसमा मैले तपाईँलाई क को मात्र गरिदिएको छु, तपाईँले जसरी मैले क को गर्छु तपाईँले त्यसै गरी नै ख ग घ गर्न सक्नुहुनेछ। मैले अब आयकर सीमा अनुसार निम्न बमोजिम वार्षिक आम्दानी गर्ने एकजना व्यवसायीले कति आयकर तिर्नुपर्छ भने चाहिँ हिसाब गर्नुहोस् भनेको छ। अब हिसाब गर्नको लागि चारवटा दिएको छ, वार्षिक आम्दानी त्यति, वार्षिक आम्दानी त्यति दिएको छ भने मैले तपाईँहरूलाई क को मात्र गरिदिएको छु, त्यो क को ध्यान दिएर हेर्नु होला, ध्यान दिएर सुन्नु होला, अनि ख ग पनि सेम तरिकाको सेम त्यस्तै गर्ने हुन्छ। अब यहाँ हेर्नुहोस्, पहिलो कुरो वार्षिक आम्दानी भनेर लेख्यौँ, यो क को वार्षिक आम्दानी भनेर माथि उल्लेखित आयकरको सीमा अनुसार भन्यो। अब 6 लाख पुर्याउनको लागि 4,50,000 भनेको त्यही भयो र त्यसपछि 1 लाख र पछाडिको 80,000 है, 1 लाख 4,50,000 र 5 लाख भनेको 1 लाखको अन्तरमा र पछाडि हाम्रो अब कति बाँकी रह्यो 4 लाख 5,50,000, अब बाँकी कति पुग्ने भएन त्यति नै लास्टमा थप्ने 80,000 भयो है। अब हामीले 4,50,000 अगाडि भनेको छ, त्यसमा हामीले अगाडि त 1% राखेको थियौँ, अहिलेको अगाडिको यो तालिकामा के गरेको छ हाम्रो आयकर छुट भनेको छ, आयकर छुट भनेको 0 राखिदिने, अनि 1 लाखको 10% भनेको छ 80,000 को 20% भएको छ। अनि हाम्रो यो गरेपछि डिभाइड बाई 100 गरिदिने। तपाईँले यति कुरा ध्यान दिनुहोस् कि यो तपाईँले क्यालकुलेटर हानेर नि हेर्नुहोस् है, यहाँ तपाईँले क्यालकुलेटर हानेर हेर्नुहोस्, जस्तै हाम्रो 4 4,50,000 छ हैन, अनि हाम्रो इन्टु छ भने इन्टु 0 गरिदिउँ त, 0 डिभाइड बाई 100 गरिदिउँ त। हेर्नुहोस् त जिरोले जतिलाई मल्टिप्लाई त्यो हाम्रो 0 नै हुन्छ है, यो हाम्रो 0 नै हुन्छ। अनि 1 लाख इन्टु 10को पावर 100 भनेको कति हो? 10,000 हो है। 1 लाखको 10% भनेको 10,000 हो। 80,000को 20% भनेको के हो? 16,000 हो है। 16,000 भनेर हामीले त्यहाँ लेखेका छौँ। अब 10,000 र 16,000 गर्दा कति भयो हाम्रो? 26,000 चाहिँ आउँदो रहेछ। यसै गरेर तपाईँले ख ग घ गर्न सक्नुहुन्छ। के गर्ने? वार्षिक आम्दानीको राममा कति रकम दिएको छ त्यो हेर्ने, वार्षिक आम्दानीमा कति रकम दिएको छ त्यो लेख्ने, माथिको लेखेर आयकर सीमा अनुसार लेख्ने, वार्षिक आम्दानी भनेर यसरी छुट्याइदिने, 4,50,000 लेख्ने प्लस पछाडि कति लेख्ने, अनि त्यो पछाडि लेख्दै जाने। त्यो गरिदियो भने तपाईँले बुझ्न सक्नुहुनेछ। यदि आएन भने कमेन्ट गर्नुहोला, मैले फेरि बनाउने प्रयास गर्नेछु। अब हाम्रो अर्को क्वेसन दिएको छ कि यहाँ बैंकमा जम्मा गरेको 10 लाखको 4 वर्षमा 8.5% साधारण ब्याजका दरले हिसाब हुँदा कुल कति ब्याज हुन्छ है। यदि उक्त ब्याजमा 5% आयकरमा लगाउँदा खुद साधारण ब्याज कति हुन्छ र पत्ता लगाउनुहोस्। यसरी ब्याजमा तिरिएको आयकरको लगानीबाट भएको आयमा तिरिएको करलाई बुझाउनुहोस् भनेर दिएको छ। यसमा पहिला सामा दियो 10 लाख र हाम्रो समय 4 वर्ष दिएको छ र ब्याज दर हाम्रो 8.5% दिएको छ। यसमा साधारण ब्याज निकाल्नको लागि we know that simple interest भन्छ हामीलाई। सिम्पल इन्ट्रेस्ट निकाल्नको लागि पिटिआर अपन 100 हो। अनि हाम्रो यो पी हाम्रो 10 लाख इन्टु 4 दिएको छ भने इन्टु are भनेको 8.5 दिएको छ, डिभाइड बाई 100 दिएको छ। अब 10,000 इन्टु 4 इन्टु 8.5 दिएको छ, यो गर्न सकिने भयो। यसरी गरेर तिनटैलाई गुणन गर्नु भने हाम्रो यति आउँछ। हाम्रो क्यालकुलेटर युज गरेर नि हेरौँ, हामी क्यालकुलेटर हानेर नि हेरौँ। जस्तै 10 लाख छ होइन, 10 लाख छ हेर्नुहोस् त, कति 10 लाख भएन, इन्टु गरौँ 4 इन्टु गरौँ, हामी कति गर्ने 8.5 भने हेर्नुहोस् त 3,40,000 आयो। हो यसरी 3,40,000 आइसकेपछि यति नै भयो। अब आयकर भनेको अगाडि जस्तो नगर्ने, यसमा आयकर 3,40,000को 5% गरिदिने, त्यहाँ दिएको छ हामीले 5% गरिदिने। त्यो 5% गरेर चाहिँ कति आउँदो रहेछ हाम्रो 34,000, कति 17,000 है, 17,000 चाहिँ हाम्रो आउँदो रहेछ। 17,000 चाहिँ उसले आयकर बुझाउनु पर्दो रहेछ है, आयकर उसले 17,000 कर बुझाउनु पर्दो रहेछ। हेर्नुहोस् त 10 लाखको 17,000 कर त बुझाउनै पर्यो सरकारलाई। यसरी बुझ्न सक्नुहुनेछ। खुद साधारण ब्याज, अब खुद साधारण ब्याज पनि निकाल्न भनेको छ। 3,40,000 माइनस 17,000 गऱ्यौँ भने कति 3,23,000 हाम्रो खुद साधारण ब्याज पनि निकालिसकेका छौँ। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 9 विषय गणितको पाठ 2 मा रहेको कर अभ्यास 2.1 को अभ्यासलाई कम्प्लिट रूपमा सल्भ गरिसकेको छु। अभ्यास 2.2 को पनि छिटै नै लिएर आउनेछु र तपाईहरुमाझ म रेगुलर भिडियो अपलोड गर्ने प्रयास गरिरहेको छु। मैले 30 दिनसम्म 30 वटा भिडियो लगातार अपलोड गर्ने सोचमा छु। यदि भ्याएँ भने, सके भने म रेगुलर तपाईहरुमाझ भिडियो बनाउने छु। त्यसैले च्यानललाई सब्स्क्राइब गरेर आउनुहोला। तपाईहरुको माया र साथ सपोर्ट यस्तै रहिरहोस् भन्ने उद्देश्यले चाहिँ आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। छिटै तपाईहरुमा भेट हुनेछ भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।